यही क्रममा अहिले हामी छौँ लङ्गडी मध्यनगर बिचोबिचमा। प्रगतिशील प्यानल को चुनावी माहौललाई देखाउनको लागि हामी आइपुगेका छौँ र सम्पूर्ण उम्मेदवार त्यसै गरेर कार्यकर्ता समर्थकहरू यस प्यानललाई जिताउनको लागि भनेर प्रचार प्रसारमा होमिनु भएको छ। यही क्रममा एक समर्थक त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टीका नेता भन्नुपर्छ सुमन थारूजी हामीसित हुनुहुन्छ। सुमनजी, अहिलेसम्मको माहौल बुझ्दा कस्तो मान्नु भएको छ, के छ प्रगतिशील प्यानलको अवस्था, जितको माहौल कस्तो छ भनिदिनुहोस् न।
प्रगतिशील प्यानलको आज 2 दिन भयो चुनाव प्रचार प्रसारमा घर दैलो जनतासँग प्रत्यक्ष उपभोक्तासँग घुम्दाखेरि अब जित्ने हाम्रो निश्चित नै छ र यो खानेपानी सबै 9वटै वडामा विस्तार गर्नुपर्छ र सबै चुनारहित पानीको व्यवस्था गर्नुपर्छ र शुल्क घटाएर सकभर सकिन्छ भने निःशुल्क नै वितरण गर्नेतिर जानुपर्छ र यसलाई वृद्धि गरेर सबैको घर घरमा धारा जोडिनुपर्छ भन्ने मागसहित हामी हिँडेका छौँ र सबै जनताको घरमा शुद्ध पानी हुनुपर्छ भन्ने हाम्रो मूल मान्यताका साथ यो प्रगतिशील टिम लाई लिएर उम्मेदवारहरूलाई लिएर हामी घर घर दैलो हिँड्दैछौँ जनताको बिचमा।
सुमनजी, यो भनिदिनुहोस्, अहिले नेपाल कम्युनिस्ट पार्टी अब नेकपा एमाले माओवादी यसरी एकीकरण भएर बनेको छ, अलि सजिलो हुन्छ जित्नको लागि अथवा चाहिँ कस्तो हुन्छ यो मिलिसकेको अवस्थामा भनिदिनुहोस् न।
चुनाव त उठिसकेपछि या दुईवटा पार्टी मिलेर होस् या एउटै पार्टी मिलेर होस्, आफ्नो मूल उद्देश्य नै प्राथमिकता हुन्छ। आफ्नो मूल उद्देश्य र आफ्नो नीति नै छैन भने यो चारवटै पार्टी मिलेर पनि त्यसको अर्थ हुन्न र यो क्षेत्रको विकास गर्नको लागि आफ्नो उद्देश्य के हो त, आफ्नो मूल्य मान्यता के हो त, त्यो भयो भने एक्लै पार्टी भएर पनि जित्न सकिन्छ। अहिले हामी दुईवटा पार्टी एकीकरण भएका छौँ र जनताको उपभोक्ताको बिचमा उपभोक्तालाई सहुलियत दिएका छौँ कि छैनौँ, योभन्दा अगाडिको दिए पाएका छन् कि छैनन् र अब कसरी दिने भन्ने मेन नै नीति हुन्छ। त्यसको लागि अब हामी दिन्छौँ भन्ने मूल उद्देश्यका साथ जनता बिचमा हिँडेका छौँ।
सुमनजी, तपाईँहरू गाउँ टोलमा हिँड्नुभयो, बजारमा हिँड्नुभयो होला होइन, अब यो भोट माग्ने क्रममा गुनासाहरू उपभोक्ताहरूले, महिलाहरूले, पुरुषहरूले के गर्नुभयो, के के रहेछ समस्याहरू भनिदिनुहोस् न।
अब समस्या धारा जडानको विषयमा भनौँ, जस्तै अब गरिब निमुखा जनताहरू प्रत्येक घर जनताको घरमा पानी रहित हुनुपर्छ, सबैको घरमा पुग्नुपर्छ धारा भन्ने हाम्रो मान्यता हो र जनताको माग पनि हामी सहुलियत, हामी गरिब हौँ, धारा जोड्न सक्दैनौँ, 22,000 रुपियाँ तिरेर 25,000 रुपियाँ तिरेर हामी जोड्न सक्दैनौँ, हामीलाई निःशुल्क हुनुपर्छ भन्ने जुन जनताको माग छ, गुनासो छ, त्यो पनि मध्यनजर गरेका छौँ। र जुन ओबिए प्रणाली छ, यो अब एउटा संस्था हो, अब कि त सरकारबाट पूर्ण फुलफिल भइदिए भए सबै चिज गर्न सकिन्थ्यो र त्यसलाई पनि पछाडि होइन ऋणमा नडुबाउने गरी र यसलाई संस्थालाई टिकाइराख्न र यो देशमै नमुना खानेपानी बनाउनको लागि ओबी धारा जुन छ नि त्यसको लागि हामी विशेष पहल गरेका छौँ र त्यसको लागि प्रत्येक घर घर दैलो दैलो जनतामा बिचमा भनेका छौँ। धेरैजसो ओबी धाराकै लागि माग आएको छ र फेरि यो क्षेत्र भनेको उत्पीडित क्षेत्र भन्न मिल्दैन कि धेरैजसो मध्यम नै छन् र सम्पन्न पनि छन् र त्यो भएर त्यो निःशुल्क शुल्क तिरेर पनि जोड्न सक्ने सबैको क्षमता भएको क्षेत्र हो र केही बिचमा लगभग 5-6% छ जुन ओबी धारा त्यो व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो माग छ, त्यसलाई पूर्ति अहिलेको समितिले नै गर्नेछ भन्ने लागेको छ।
त्यसै गरी प्रचार प्रसारमा तपाईँहरूको खर्च पर्छ अथवा तपाईँको चाहिँ तामझाम कतिको रहेको छ अहिले प्रचार प्रसारमा?
हामी घर दैलो जनता बिचमा सबै कार्यकर्ता शुभचिन्तक हिँडेका छौँ, दुई वाम घटक एउटै पार्टी भएको नेकपाको साथीहरू हामी सबै आफ्नो त्यसो हाम्रो तामझाम केही छैन, हामी आफ्नो घरमा खाएर हिँडेका छौँ र दिउँसो अब गाउँघरमा हिँडेको बेला अब यहाँ त घर जाने कुरा भएन, नास्ता सामान्य नास्ता चिउरा दालमोटको व्यवस्था छ हाम्रो र अरू त्यस्तो तामझाम हाम्रो छैन।
21 गते हुन लागेको चुनावका लागि भनेर सम्पूर्ण उपभोक्ता जनताहरूलाई के भन्न चाहनुहुन्छ, पक्षमा रहेका विपक्षमा रहेका सम्पूर्ण उम्मेदवारलाई के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
म सम्पूर्ण लमही नगरवासी या त लमही खानेपानी उपभोक्ताका सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई म के भन्न चाहन्छु भने उम्मेदवार सही चिन्नुहोस् र सही नीति कोसँग छ त्यो पनि चुन्नुहोस् र त्यो चुनेर सही शुद्ध पानी खानेको लागि अगाडि बढ्नुहोस्। जुन ओबिए सिस्टम छ र घरमै बसी बसी नेट सिस्टम बिल तिर्ने छ त्यसको पछाडि लाग्नुहोस् र सही उम्मेदवार चिनेर भोट दिनुहोस्। र जुन हाम्रो प्यानलको टिम छ, मोटरसाइकलदेखि तल पङ्खासम्म 9 जनाको टिम, यो टिमले अवश्य गर्नेछ र गर्ने लगाउनेछौँ र हामी पनि त्यसमा लागि पर्नेछौँ भन्ने म सबै जनतालाई आह्वान दिन चाहन्छु र यो टिमलाई सबै टिम प्यानललाई नै विजय गराउनको लागि सम्पूर्ण आदरणीय उपभोक्ताहरूलाई म अनुरोध गर्छु।
दर्शकबिन, प्रगतिशील प्यानलको चुनावी माहौलमा छौँ, मध्यनगरमा आइपुगेका छौँ। यसै प्यानललाई समर्थन गर्न भनेर आउनुभएका केही समर्थक नेतागण उम्मेद्वारसित कुराकानी गरिरहेका छौँ। पुनराम केसीजी हामी माझमा हुनुहुन्छ। पुनरामजी, यो प्रगतिशील प्यानलको चुनावी माहौलमा आउनुभएको छ, कस्तो मान्नु भएको छ यो माहौललाई भनिदिनुहोस् न।
ठिकै छ। यो आज यो खानेपानीको चुनाव हुन लागेको छ। यसमा लगभग लगभग दुई प्यानल भएर खानेपानीमा उम्मेदवारी दिएका साथीहरू छन्। मध्ये हाम्रो प्रगतिशील प्यानलबाट युवा नेता, लगनशील, बडो मेहनती जुझारु मान्छे हुनुहुन्छ राम चौधरी र उहाँको टिममा लगायत सबै साथीहरू पदीय हैसियतमा रहनुभएका सबै साथीहरू पनि एकदम जुझारु राम्रो हुनुहुन्छ र उहाँहरू आफैमा यो ठाउँका लोकल र फेमस व्यक्तित्व र जिम्मेवार वहन गरिरहेका व्यक्तित्व भएको कारणले उहाँहरूको टिम अहिले अगाडि बढेको छ। मलाई लाग्छ यो टिमको प्रचारमा हामी पनि लाग्नुपर्ने छ र म एउटा पार्टीको कार्यकर्ता पनि र हाम्रो पार्टीबाट हाम्रो टिमलाई यसले सपोर्ट गरेर अगाडि बढाइरहेको यो टिमलाई अब हामी चुनावको अभियानमा यहाँसम्म प्रचारमा आएको छु र राम्रै छ यो टिम। सबै जुझारु, सबै योग्य सक्षम व्यक्तिहरू भएको कारणले पक्कै पनि यो टिमले जित्छ भन्ने मलाई आशा लागेको छ।
केसीजी, यो भनिदिनुहोस्, खानेपानी संस्थासित कुन कुन अन्य संस्थाहरूको राम्रो सम्बन्ध हुनुपर्छ स्थानीय स्तरमा र मात्र खानेपानी संस्था अगाडि बढ्न सक्ला, राम्रो तरिकाले विकास गर्न सक्ला जस्तो लाग्छ हजुरलाई?
पक्कै पनि खानेपानी पनि एउटा सामाजिक संस्था, त्यसमा पनि पानीसँग जोडेको संस्था हो। यो संस्थाको सबै सङ्घ संस्थाहरूसँग समन्वय हुनुपर्छ र समाजसँग पनि समन्वय हुनुपर्छ। आखिर अन्तत गएर पानी समाजकै लागि उपलब्ध गराउने चिज छ र एकदम संवेदनशील पनि विषयमा को संस्था पनि हो। र यो पानी भन्ने कुरा सबभन्दा पहिले वन जङ्गलसँग पनि सम्बन्धित हुन्छ र मैले बार बार अघिका दिनमा पनि भन्थेँ, यो वन छ पानी छ, पानी छ वन छ र कारणले वन र खानेपानीको सम्बन्ध एकदम गहिरो देख्छु र एक आपसमा समन्वय गरेर यो खानेपानीका मुहानहरू बढाउनु वृद्धि गर्नलाई, यो शुद्ध पानीहरू पिउनलाई विभिन्न संस्थाको पनि त्यतिकै सहकार्य समन्वय हुनुपर्छ भने त्यसमा मध्ये पनि अझ वनसँग बढी समन्वय गर्नुपर्छ भन्ने मलाई लागेको छ।
त्यसै गरी तपाईँ एउटा युवा नेता पनि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको, त्यसै गरेर अजमरी सामुदायिक वनको अध्यक्ष पनि, त्यसै गरेर तपाईँ खानेपानी संस्थाको तपाईँको उपभोक्ता पनि हुनुहुन्छ। उपभोक्ताको नाताले भन्नुपर्दा समस्याहरू स्थापनादेखि अहिलेसम्म के देख्नु भएको छ? 52देखि अहिलेसम्म, 54देखि लगभग अहिलेसम्मको अवस्थामा के देख्नुभयो तपाईँले?
नै, विगतका दिनमा पानीको धेरै नै समस्या थियो। यहाँ जब यो साना सहरी खाने आयोजना आयो त्यसले गर्दा हाम्रो धेरै समस्याहरू समाधान त भएको छ। अब अहिले पानीमा धेरै समस्या छैन। अब शुल्कहरूको अलिकति धेरै भयो कि भन्ने समस्याहरू जनतामा आउँछ, म पनि उपभोक्ता हुँ। र तर सुविधा जुन पानीले दिइरहेछ त्यो सुविधालाई हामीले मनाउनु पनि गर्नुपर्छ र शुद्ध राम्रो पानी खान पाएका छौँ। र अलिकति केही गरिब दुखी अब विकट ठाउँहरूमा भएका उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति शुल्क वृद्धि बढी भएको छ कि र केही यस्ता न्यून व्यक्तिहरू हुनुहुन्छ जसको आय स्रोत नभएको र उहाँहरूलाई फेरि पानीकोबाट पानी लिने उपयोग गर्नबाट वञ्चित भएर धेरै मूल महसुलहरू लागेको भनेर पनि गुनासो आउँछ। हो, हिजोको दिनमा यो साना सहरी आयोजनालाई सफल पार्नका लागि धेरै अभियानहरू अगाडि बढाउनु पर्यो। आर्थिक व्यवस्थापन मिलाउनु पर्नेमा शुल्कहरू वृद्धि भएको छ। अब चाहिँ संस्था आफैमा धनी पनि भएको छ र धनी भएको हुनाले अब पैसा कमाउनु त एउटा कुरो हो, संस्था चलाउनु पर्छ र केही कुराहरू अब यो पानीका शुल्क सम्बन्धीमा अलिकति न्यूनतम केही तल गरियो भने सबैले सहज रूपमा त्यसलाई प्रयोग गर्न सक्छन् कि भन्ने मलाई।
दर्शकबिन, यही क्रममा अहिले हाम्रो माझमा हुनुहुन्छ नारायण डिसी छम्पालीजी, जो नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ युवा नेता हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, सफल व्यवसायी पनि हुनुहुन्छ र अहिले यस प्रगतिशील प्यानलको प्रचार प्रसार संयोजक पनि हुनुहुन्छ र व्यवस्थापन सबै मिलाइरहनु भएको छ। छोटकरीमा भन्नुपर्दा के रह्यो हिजो आज, अब भोलिमा के रहनेछ, कस्तो रह्यो दिनहरू, कस्तो माहौल चाहिँ छाइरहेछ भनिदिनुहोस् न।
समग्रमा धन्यवाद अरुण भाइ। समग्रमा हामी अहिले जनताका घर दैलो, उपभोक्ताका घर दैलोमा गएर आफ्ना चाहिँ प्रतिबद्धताहरू चाहिँ जनताका बिचमा गर्ने र जनताका राय सल्लाह सुझाव लिँदै अब हामीलाई हाम्रो चाहिँ डन्डीराम चौधरीले नेतृत्व गर्नुभएको टिमलाई मतदान गर्नुहोस्, हामी तपाईँहरू पक्षमा काम गर्छौँ भनेर यही चाहिँ जनताका गुनासो सुन्ने र हाम्रा प्रतिबद्धताको व्यक्त गर्ने क्रममा अहिले हामी यो मध्यनगरसम्म आइपुगेका छौँ। हिजो हामीले 3 नम्बर, 4 नम्बर र आज यो 6 नम्बरमा हाम्रो अभियान चलिरहेको छ र भोलि अत्यन्तै छोटो समय भएको कारणले भोलि हामी बजार केन्द्रित भएर बजारका उपभोक्ताहरूसँग हामी चाहिँ मत माग्ने र आफ्नो प्रतिबद्धता व्यक्त गर्ने कुराहरूमा केन्द्रित छौँ।
त्यसै गरी छम्पालीजी, हजुरको आफ्नै बुवा अहिले निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, अहिलेसम्म हुनुहुन्छ भनौँ होइन, उहाँ हुँदा केही राम्रा कामहरू भयो अथवा नराम्रा कामहरू, के टिका टिप्पणीहरू बजारमा बढी उपभोक्ताहरूले गर्ने पनि गरिरहेका छन्, कस्तो मान्नुहुन्छ, के कति कुराहरू राम्रा भयो अथवा नराम्रा?
अब समग्रमा मेरो आफ्नै बुवा हुनुभन्दा पनि बुवा पनि नेपाल कम्युनिस्ट पार्टीको एउटा जिम्मेवार नेता हुनुहुन्छ र यो आम उपभोक्ताहरूको मायाको कारणले त्यो खानेपानी संस्थामा अध्यक्षको नेतृत्व गर्ने अवसर प्राप्त भयो। त्यसको चाहिँ त्यो अवसरमा अब के कति काम हुनुभन्दा पनि समग्रमा अहिले खानेपानी हिजो चाहिँ योभन्दा अघिल्लो काशीराम डाँगीभन्दा अघिल्लो नेतृत्व आउँदाखेरि करिब 60-62 लाख रुपियाँ कोष थियो, अहिले 2 करोड 72-73 लाखभन्दा बढी भएको छ। त्यसै कारणले हामी के चाहन्छौँ भने सामाजिक क्षेत्रमा र समग्र सिङ्गो राजनीतिमा आज समाजले इमान्दार मान्छेको खोजी गरिरहेछ। त्यसै कारणले कसले काम भन्दा पनि त्यहाँ चाहिँ गलत काम हुन चाहिँ त्यो कार्यकालमा रोकिएको छ र अल्पमत बहुमत नभएको कारणले समग्र टिमले जित्न नसकेका कारणले अब केही कुराहरू केही जनताको पक्षमा गर्नुपर्ने निर्णयहरू गर्न सकेका छैन। र त्यसै कारण हामी अहिले जनतालाई के भनिरहेछौँ भने हामी डन्डीराम चौधरीको जुन हाम्रो प्रगतिशील प्यानलको नेतृत्व छ, अत्यन्तै इमान्दार र विभिन्न संस्थामा सफल नेतृत्व दिइसकेका युवा नेता र यहाँको यही ठाउँमा जन्मेको हुर्केको, यो ठाउँको माटोलाई बुझेको, यो ठाउँको भूगोललाई बुझेको, यहाँका उपभोक्ताको समस्या बुझेको डन्डीराम चौधरीको प्यानलको अध्यक्ष र उपाध्यक्षमा हिजो खानेपानीमा काम गरिसकेकी एउटा लोकप्रिय नेत्रीको रूपमा हुनुहुन्छ गङ्गा पाण्डे। त्यसै गरी सचिवमा हिजो सृजनशील युवा क्लबदेखि विभिन्न सङ्घ संस्थाको नेतृत्व गरेका एउटा सफल युवा नेताको रूपमा, सामाजिक अभियन्ताको रूपमा सनम पौडेललाई हामीले उठाएका छौँ। कोषाध्यक्षको रूपमा होटल व्यवसायी सङ्घ लगायतका महत्त्वपूर्ण सङ्घ संस्थाको जिम्मेवारी निर्वाह गरिसक्नुभएका एउटा सक्रिय जुझारु युवा नेता, एउटा सामाजिक अभियन्ता हेमन्त प्रसाद पाण्डेलाई। त्यसै गरी तपाईँहरूलाई म भन्न चाहन्छु, हाम्रो सदस्यमा हेर्नुहोस् ऋषिराज रावत जस्तो एउटा चर्चित अनुहार पनि हाम्रो हुनुहुन्छ। त्यसै गरी हाम्रो समथिङ बासु गौतमजी एउटा कार्यकालमा चाहिँ राम्रो काम गरिसकेका साथीहरू। र हाम्रो अहिलेको समग्र चाहना के हो भने खानेपानीमा यो कसले के गर्यो कहाँ गर्यो भन्नुभन्दा पनि समग्र त्यसको आर्थिक प्रतिवेदनमा के कति काम भयो भन्ने कुरा त्यही प्रतिवेदनमा उल्लेख छ। यदि यो कार्यकाल असफल हो भने प्रतिवेदनमा हिजो कति पैसा थियो, आज कति पैसा छ, एवं कतिपय कुराहरू हामीले चुनावमा सस्ता नाराको निम्ति भन्नुभन्दा पनि एउटा नगर विकास कोष भन्ने जुन दात्री निकायको पैसा त्यो मार्फत हामी यो लमही खानेपानी संस्थाले त्यसको ऋण अनुदान लिएको छ, त्यो त्यसका चाहिँ केही शर्तहरू छन् होइन। त्यो शर्तभन्दा दायाँ बायाँ कसैले केही गर्नै सक्दैन होइन। सस्तोको लोकप्रियताको निम्ति हामीले यो गर्छौँ त्यो गर्छौँ भन्दा पनि दाता छ, उसका केही शर्तहरू छन्, त्यो शर्तकै अधीनमा रहेर काम गर्नु पर्दाखेरि कतिपय उपभोक्ताका हितहरू चाहिँ अनुकूल हुन सकेका छन्, उपभोक्ता पक्षमा केही काम हुन नसकेका होलान्। त्यतिखेर हामी अल्पमतमा पनि थियौँ, अध्यक्षजी अल्पमतमा हुनुहुन्थ्यो, त्यो कुरा सबैलाई जानकारी भएकै कुरा हो। त्यसैको निम्ति अहिले हाम्रो भनाइ के छ भने यो चाहिँ सर्लक्क डन्डीराम चौधरीदेखि लिएर हाम्रो अन्तिम मोटरसाइकलदेखि पङ्खासम्म भन्ने हाम्रो अभियान छ। र तुलनात्मक रूपमा आर्थिक प्रतिवेदन त्यो कार्यालयमा भएका त्यहाँका इमान्दार मान्छेहरू, अब चुनावको बेला कसैले के भन्छ, राजनीति आग्रह पूर्वाग्रह अनेक हुनसक्छ, तर इमान्दारी ढङ्गले जनताले दिएको जिम्मेवारी चाहिँ छड्के नजर नलाई, लामा हात नगरी इमान्दारितापूर्वक काशीराम डाँगीले आफ्नो कार्यकाल सफल गर्नुभएको छ। त्यो कुरा स्वयं मभन्दा पनि आर्थिक प्रतिवेदनबाट पुष्टि हुन्छ। धन्यवाद।
त्यसै गरी छम्पालजी यो भनिदिनुहोस्, अहिले तपाईँहरूले उपभोक्ता माझमा जाँदा के पनि भन्नुभएको छ अरे भने हामी निःशुल्कमा तपाईँको महसुल निःशुल्क गराइदिन्छौँ, धारा पनि एकदम कममा गराइदिन्छौँ भनेर भन्नुभएको छ। फेरि खानेपानीको ऋण आजै करोडौँ रुपियाँ ऋण छ भन्ने चाहिँ हामीले सुनिरहेका छौँ, कसरी तपाईँहरूले निःशुल्क गर्न सक्नुहुन्छ?
नै अरुणजी, यो कुरा चाहिँ विपक्षीहरूले भ्रमको खेती गर्नुभयो होला। एउटा कुरा के हो भने लोकतन्त्रमा निश्चित रूपमा पक्ष विपक्ष हुने यो लोकतन्त्रको सुन्दर पक्ष हो। र के हो भने गर्न सकिने जायज कुराहरू मात्रै उपभोक्ताको बिचमा लैजानुपर्छ। अनावश्यक कुरा हामीले यो गर्छौँ त्यो गर्छौँ, भोलि गर्न नसकिने कुराहरू हामी के हो भने समग्र अहिले चाहिँ सिङ्गो नेपाली जनसमुदायले आशा गरेको भनेको राजनीतिक रूपमा नेकपासँग हो। हामी मुलुकको जिम्मेवार पार्टी, मुलुकको जिम्मेवार राजनीतिक संस्था, करिब दुई तिहाईको नजिक जितेका, यो त हामीले आफैले मानिल्या होइन नि त, जनताले विश्वास गरेको कुरा हो नि। जनताले यत्रो विश्वास गरेको चाहिँ सिङ्गो पार्टी र त्योसँग आबद्ध नेता कार्यकर्ताहरूले गलत कुरा गर्ने, झुटका कुरा गर्नुभन्दा पनि हामी दात्री निकायका केही नर्म्सहरू छन्, केही नीतिहरू छन्, त्यो नीतिको पालना गर्दै सकेसम्म कसरी हाम्रो बहुमत भएपछि कसरी चाहिँ कमभन्दा कम गर्न सकिन्छ जस्तो एउटा मुख्य कुरा हामीले विषय उठाएको छौँ। हाम्रो लमहीमा अब खानेपानीको त्यति समस्या छैन, खानेपानी लगभग सहज ढङ्गले दिएको छौँ। हाम्रो यहाँ चाहिँ भूमिगत पानीमा चुनको मात्रा देखिरहेछ, यसको निम्ति अत्याधुनिक प्रविधि जडान गर्ने योभन्दा अघिल्लो कार्यकाल जो काशीराम डाँगी अध्यक्ष हुनुहुन्थ्यो, यो कार्यकालमा पनि अध्यक्षजी लगायतका साथीहरूले केही प्रयास पहलहरू गर्नुभएको छ, यसको पनि अध्ययन अवलोकन गर्नुभएको छ र यसमा चाहिँ अत्याधुनिक प्रविधि अलिकति महँगो प्रविधि छ। अब हाम्रो कार्यकाल यदि हामीले जित्यौँ भने फेरि दातासँग हामी कुरा गरेर र खानेपानी पनि अब आर्थिक रूपले सबल छ, मलाई लाग्छ दाङभरिकै सबल खानेपानीको रूपमा लमही खानेपानी छ र लिएर तपाईँको अत्याधुनिक प्रविधियुक्त चाहिँ संयन्त्रहरू, यन्त्रहरू, उपकरणहरू जडान गरेर यसलाई चुनरहित पानी बनाउन सक्यो भने जनताको चाहिँ खानेपानीप्रतिको जनताको नैसर्गिक अधिकार र स्वस्थ पानी खान पाउने अधिकारलाई स्थापित गर्नुपर्छ। अहिलेको हाम्रो मुख्य नारा भनेकै यही छ। र तपाईँको धारा नामसारी कुरा छ, कतिपय कुराहरू छ, मैले अघि भने तपाईँलाई बहुमत भएका कारणले अब एउटाले गर्न खोज्यो अर्को राजनीति जस लिन्छ भनेर लिङ्गरिङ गर्ने भयो भने अब हामीलाई बहुमत दिनुहोस्। हामी अब यो अघिल्लो कार्यकालमा छुटेका गर्नै पर्ने आधारभूत जुन कामहरू छन् त्यो हामी पुरा गर्ने प्रतिबद्धता गर्छौँ। हामी फ्रीमा पानी खुवाउने यस्ता गर्ने यो कसैले चाहेरै सक्दैन। यो धरती पल्टे पनि खानेपानीको निश्चित कार्यक्षेत्र छ, कमान एरिया छ। कमान एरियाभित्र उसले गर्नुपर्ने शर्तहरू छन्। धारा कति शुल्क राख्ने, तपाईँको ऋण निकायसँग लिइसकेपछि उसको शर्तहरू पनि त हामीले पालना गर्नुपर्छ, उसको नर्म्स पनि पालना गर्नुपर्छ। अहिले त एउटा अर्को समस्या के छ भने यदि त्यहाँ ऊ राम्रो नेतृत्व जान सकेन, यदि इमान्दार नेतृत्व जान सकेन भने अब म के हुन्छ भन्दाखेरि त्यहाँ भोलि चाहिँ लामो हात, कोर्के नजर, छड्के नजर र त्यहाँको आर्थिक कोष हिनामा हुने बित्तिकै हामी टाइममा ऋण ब्याज चुक्ता गर्न सक्दैनौँ। ऋण ब्याज चुक्ता गर्न नसक्ने बित्तिकै के हुन्छ भन्दाखेरि दाताको हामीप्रतिको दृष्टिकोण बदलिन्छ। दाताले फेरि गर्नुपर्ने थप लगानीदेखि लिएर अनेक शर्तहरूमा हामीलाई बाधा आउने र सिङ्गो यहाँ चाहिँ खानेपानीको समस्या हुने भएकोले हामी डन्डीराम चौधरीको नेतृत्वमा गयौँ भने अब अहिले एकैचोटि तिरेर त हुन्न नि त, एकैचोटि तिर्ने त पैसा हामीसँग खानेपानीसँग पैसा छ, उसको पनि किस्ताहरू तिर्ने नर्म्स, टाइम, समय सबै कुरालाई परिपालन गर्नुपर्ने भएको हुन्छ। त्यस कारण हामी चाहिँ शुद्ध चुनरहित पानीको कुरा छ र बहुमत भएको खण्डमा फेरि दोहोऱ्याएर भन्न चाहन्छु, सबै उपभोक्ताको कुराहरूलाई कसरी कम गर्न सकिन्छ। जस्तो हाम्रो छ तपाईँको ई सेवाबाट पैसा तिर्ने कुरा छ होइन, आज मान्छे व्यस्त मान्छेहरू फेरि त्यो लाइन लागेर पैसा तिर्ने झमेला भइरहेछ, त्यो कुरा हामी गरिरहेछौँ। ठाउँ सारीलाई सहज गराउने कुरा गरिरहेछौँ र टाइममा बिल भुक्तान गर्ने मान्छेहरूलाई कति छुट दिन सकिन्छ त्यो विषयमा हाम्रो यदि बहुमत टिमले बहुमत ल्याएर दियो भने त्यो कुरामा गर्ने कुरामा हामी विश्वास दिलाउन चाहन्छौँ। हामी चाहिँ यो मुलुकका जिम्मेवार मान्छे हौँ, जिम्मेवार राजनीतिक पार्टी हौँ र जिम्मेवार राजनीतिक पार्टीले उठाइसकेका उम्मेदवार उपभोक्ताका चाहिँ नेताहरू जनताप्रति जवाबदेही हुनुहुन्छ, यसमा कुनै शङ्का गर्ने ठाउँ छैन।
जुन तपाईँले भन्नुभयो अब सम्पूर्ण प्यानलले जित्यो भनेपछि सम्पूर्ण उम्मेदवारले जितेपछि गर्छौँ भनेर भन्नुभयो। हामीले पनि देखेका छौँ लमाई नगरपालिकाको मेयर साहब अब तपाईँहरूकै पार्टीका अब नेता हुनुहुन्छ, उहाँको पनि अहिले चौतर्फी तपाईँको चाहिँ विरोधहरू आइरहेको छ। फेरि तपाईँहरू पनि सबै प्यानल चाहिँ जितेर गएपछि मोनोपोली गर्ने, खानेपानीमा जे मन लाग्यो त्यो गर्ने, त्यस्तो सम्भावना फेरि उपभोक्तालाई दुःख दिने सम्भावना हुन्छ कि हुन्न?
त्यो विपक्षीहरूले अब त्यो सहयोग गर्नुभएको छ। कतिपय नयाँ संरचना हो होइन, स्थानीय तह हिजो चाहिँ नगरपालिका नगरपालिका गाउँ विकास समितिको रूपमा थियो, त्यहाँ सीमित अधिकार सीमित साधन स्रोत थिए। आज सबै अधिकांश चाहिँ सेवा सुविधाहरू स्थानीय निकाय मार्फत दिइसकेपछि यो सबै नयाँ अभ्यास भएको कारणले काम गर्ने क्रममा कतिपय ठाउँमा कमी कमजोरी भयो होलान्। तर के छ भने लमही नगरपालिकाको सन्दर्भमा तपाईँ कुरा गर्नुहुन्छ भने त्यहाँ तपाईँको हाम्रो चाहिँ दुईवटा वडा अध्यक्ष, तिनवटा वडा अध्यक्ष र तपाईँको मेयर मात्रै हाम्रो नेकपाको। त्यसपछि तपाईँको कार्यपालिका भन्नुहोस्, त्यो भित्रका नगरपालिका बोर्ड सदस्य भन्नुहोस्, त्यो भित्रका जति पनि निकाय हुन्छन्, समितिहरू भन्नुहोस्, चाहे न्यायिक समिति भन्नुहोस्, सबैमा नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेछ। के हेरिरहेछ नेपाली काङ्ग्रेसले? के खेलाएर बसिरहेछ नेपाली काङ्ग्रेस? यदि गलत हुन्छ भने विपक्षीको चाहिँ औँला उठाउने काम होइन, ऐन मौकामा काम नगर्ने। अनि चुनावको बेला चाहिँ नेकपाले यो गर्छ, नेकपाले त्यो गर्छ, राम्रो काम पनि भएको छ नि। तमाम किसिमका चाहिँ पर्यटन क्षेत्रहरूको गुरुजना बन्ने काम भइरहेछ होइन, विकास निर्माणले एउटा गति पक्रिरहेछ। तपाईँको अहिलेसम्म कर्मचारी अभाव छ, यो कर्मचारी समायोजन कारणले कर्मचारी पुरा भएको छैनन्, त्यो काममा चाहिँ नगरपालिकाको नेतृत्व केन्द्रित छ। त्यसै कारणले नगरपालिकामा हुँदै नभए त होइन, त कतिपय नयाँ कुराको नयाँ अनुभव गर्ने क्रममा केही कमी कमजोरी भएको हुनसक्छ, त्यसलाई पनि सच्याएर अगाडि बढ्ने कुरा छँदैछ। र दोष लाउनुभन्दा पनि नेपाली काङ्ग्रेसले पनि त सही प्रतिपक्षको भूमिका खेल्न पऱ्यो नि त। त्यहाँ कार्यपालिकामा उसको बहुमत छ, सारा सारा वडा अध्यक्षहरूदेखि लिएर तिनी मनोनित सदस्य के के हुन्छ त्यसको अलिकति संरचनागत कुराहरूमा अधिकांश नेपाली काङ्ग्रेसकै छ नि। त्यस कारणले हामी त्यता जानुभन्दा पनि समग्र मुलुकले आज चाहिँ एउटा थायी सरकार पाएको छ, तलदेखि माथिसम्म जनताका प्रतिनिधि हुनुहुन्छ। हेर्नुहोस् तपाईँ गाउँमा हेर्ने पुल पुलेसाहरू, कलभर्टहरू, स्कुलहरू, विद्यालयहरू, यो कतिपय दरबन्दी मिलानका कुराहरू सबै कुरामा चाहिँ हाम्रो नेतृत्व चाहिँ गम्भीर भएर लागिरहेछ। र पछिल्लो चरणमा नगरपालिकासँग हामी पार्टी पनि सँगसँगै जोडेर पार्टीको एउटा संरचना बनाएको छ। हामी सँगसँगै जोडेर नगर प्रमुख लगायतका वडाका साथीहरूलाई बोलाएर हामी छलफल गरेर पार्टीकै निर्देशन अनुसार अगाडि बढ्ने काम भइरहेको हुनाले यो चाहिँ अनावश्यक चाहिँ यो बखेडा झिक्नुभन्दा पनि अब यसको निम्ति हामी सबै जिम्मेवार हुनुपर्छ होइन। बहुमत भएको प्रतिपक्ष पनि त्यहाँ जिम्मेवार हुनुपर्छ, सत्तापक्ष पनि जिम्मेवार हुनुपर्छ र हामी नेकपा चाहिँ अलिक बढी जिम्मेवार हुनुपर्छ। त्यसै कारणले नेकपाको नेतृत्व यो मुलुकको आवश्यकता हो, अहिलेको समयको माग हो। आज सारा तपाईँको तलदेखि माथिसम्म सबै जनसमुदायले नेकपाप्रति आशा र भरोसा राखिरहेको हुनाले हामी जनताको आशा र भरोसालाई चाहे स्थानीय निकायमा होस्, चाहे सरकारमा होस्, चाहे सङ्घ संस्थामा होस्, कहीँ पनि जनताको भरोसालाई हामी कुठाराघात हुन दिन्नौँ। यसको निम्ति हामी सबै उपभोक्तालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले विश्वास गर्नुहोस्, तपाईँहरूले माया गर्नुहोस्। तपाईँहरू कोठीको कोट बेटीको कुन शक्तिले मुलुकको समाजको उन्नति प्रगति गर्छ, कुन शक्ति चाहिँ ऐन मौकामा अवसरवाद प्रदान गर्छ भन्ने कुरा जनताले चिन्नु पऱ्यो नि त। आज सबै कुरा यो मुलुकमा बन्ने कुरा योभन्दा लामो समयसम्म यो मुलुक कसले नेतृत्व गर्यो, यो ठुला ठुला काण्डहरू घटे, यो घटे, त्यो कसले गर्यो? हामी दावाको साथ भन्न सक्छौँ नेकपा जनताले पताएको शक्ति हो र फेरि जनताले नेकपाप्रति जनताको विश्वास छ र भएका सानातिना कमी कमजोरी हामी सच्याएर अगाडि बढ्न तयार छौँ र जसरी विपक्षीका साथीहरूले, जसरी चाहिँ प्रमुख प्रतिपक्षका साथीहरूले कुरा उठाउनु भएको छ, त्यो बिल्कुल त्यो हौवा हो, त्यो चाहिँ कुनै त्यसमा सत्यता छैन। र लमही नगरपालिका सन्दर्भमा फेरि जोड्न चाहन्छु, पछिल्लो चरणमा सबै कुरामा छलफलबाट सबै कुरामा चाहिँ लोक कल्याणकारी काम गर्ने, जनताका काम गर्ने कुरामा हाम्रो पार्टीका चाहिँ नगर प्रमुख चाहिँ संवेदनशील हुनुहुन्छ, हाम्रो पार्टीका वडा संवेदनशील हुनुहुन्छ। र म अनुरोध गर्न चाहन्छु नेपाली काङ्ग्रेस नेताहरूलाई पनि, तपाईँहरू पनि आफ्ना जनप्रतिनिधिहरूलाई जिम्मेवार बनाउनुहोस्। तपाईँको चाहिँ बहुमत पनि, तपाईँको नेतृत्वमा भएको न्यायिक समिति पनि जनता पक्षमा काम गर्न क्रियाशील हुन उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। लोकतन्त्रको सुन्दर पक्ष भएको सत्ता पक्षलाई प्रतिपक्षले बराबर जुन खबरदारी गर्नुपर्छ त्यसमै कमी भयो कि, त्यसमा तपाईँहरू अझ थप एक्टिभ हुनुपर्ने हो कि, थप सक्रिय हुनुपर्ने हो कि, रचनात्मक प्रतिपक्षको भूमिका खेल्न पर्ने हो कि, त्यसमा चाहिँ तपाईँहरू चुक्नुभयो कि, त्यो पनि म अनुरोध गर्न चाहन्छु उहाँहरूलाई।
अब अन्तमा नारायणजी यो भनिदिनुहोस्, अब खानेपानी म हामीले के देखेका छौँ भने विगतमा र भविष्यमा पनि हुन सक्ने सम्भावना के रहन्छ भने पाइपलाइन विस्तार गर्दा अथवा कार्यक्षेत्र विस्तार गर्दा जहाँ आफ्ना कार्य तपाईँको चाहिँ समर्थकहरू अथवा पार्टीका उपभोक्ताहरू बढी छन् त्यहाँ त्यहाँ मात्रै विस्तार गर्ने, त्यस्तो चाहिँ एउटा नराम्रो प्रवृत्ति चाहिँ भित्रिएको भन्ने कुराहरू आउँछ।
त्यो म तपाईँ यो लोकप्रिय मिडियामार्फत म सबै चाहिँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू उपभोक्ताहरू अनुरोध गर्न चाहन्छु, खानेपानीको एउटा चाहिँ मास्टर प्लान जुन नक्सा बनाएको छ, जुन त्यसको समग्रमा भन्दा जुन कमान एरिया त्यसको कार्यक्षेत्रको जुन योजना बनाएको छ त्योभन्दा बाहिर विस्तार गर्न पाइएन। त्योभन्दा भित्र उपभोक्ताहरू माग आएको खण्डमा, उपभोक्ताहरूले हामीलाई यहाँ चाहियो भनेको खण्डमा मलाई लाग्छ योभन्दा अगाडिको अहिले बहाल छ जुन हुनुहुन्छ, अब नयाँ नआउनेसम्म जुन समिति छ यसले पनि उपभोक्ताको माग अनुसार विस्तार गरेकै छ। यो मानवीय संवेदनासँग जोडिरहेको कुरा हो, मान्छेको स्वास्थ्यसँग जोडिरहेको कुरा हो, यो मान्छेको नैसर्गिक अधिकारसँग जोडिरहेको कुरा हो। यसमा चाहिँ यो काखा पाखा भन्दा पनि लमहीमा खानेपानी चाहिँ संस्था हाम्रो सबल छ होइन। अहिले चाहिँ मैले कतिपय कोषको कुरा गरेँ, हिजो कति थियो त्यो अहिले कति छ, तपाईँको त्यहाँ त्यो त प्रष्टै यो प्रतिवेदनै आएको कुरा हो होइन। त्यसैले माग आएको खण्डमा जहाँसुकै पनि त्यसमा कुनै पक्षपात नगरेर कुनै मेरो तेरो भन्दा पनि जनतालाई मान्छेलाई पिउने पानीको अधिकार सबैले भएको कारणले त्यो लैजाने कुरामा हाम्रो नेतृत्व चाहिँ क्लियर छ होइन। जहाँ माग हुन्छ त्यहाँ लैजाने कुरामा कुनै समस्या हुन्न। र योभन्दा अगाडिको सन्दर्भमा पनि मलाई लाग्छ जहाँ जहाँ जनताहरू उपभोक्ताहरू गएर चाहिँ माग गर्नुभयो त्यहाँ भयो, जहाँ माग गर्नुभएको छैन अथवा सुरुमा आयोजनामा छुट्या छ त्यो ठाउँमा फेरि पुरा गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। डन्डीराम चौधरीको नेतृत्व पुरै प्रतिबद्ध छ र इमान्दारीपूर्वक काम गर्छ। र म उपभोक्ताहरूलाई अनुरोध गर्न चाहन्छु, डन्डीराम चौधरीबाट अलिकति पनि जनताको सम्पत्ति तलमाथि हुन्न। यो टिम पुरै जनताको निम्ति, उपभोक्ताको हकहितको निम्ति, उपभोक्ताको सल्लाह सुझाव सुन्नको निम्ति पुरै तयार छ। यसको निम्ति हामी पार्टीको तर्फबाट पनि हामी जवाब दिन तयार छौँ, हामी जिम्मेवारी लिन तयार छौँ।
दर्शकवृन्द, प्रगतिशील प्यानलका समर्थक, त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टीका क्रियाशील सदस्य, त्यसै गरेर होटल व्यवसायी सङ्घ लमही नगरका सचिव हुनुहुन्छ नारायण भूषालजी हाम्रो माझमा हुनुहुन्छ। नारायणजी, हजुरलाई स्वागत छ।
धन्यवाद।
प्रचार प्रसारमा हिँडिरहनु भएको छ, कस्तो मान्नु भएको छ?
हामी नेकपाको समर्थनमा जो प्रगतिशील प्यानललाई चाहिँ जिताउने अभियानमा छौँ। हामी गाउँ गाउँमा चाहिँ जनताको घर घरमा चाहिँ उपभोक्ताको घर घरमा गएर हामीलाई मत दिनुहोस्, हामीलाई मत दिएर जिताउनु भयो भने हामीले चाहिँ तपाईँहरूलाई चाहिँ अहिले चाहिँ जो शुल्क बढी लागेको छ त्यसलाई चाहिँ केही घटाउने हामीले चाहिँ प्रयत्न गर्छौँ होइन। अनि यो चुना पानीमा चाहिँ खानेपानीमा चाहिँ बहुत चुना चाहिँ मिसिएको छ, यो चुनालाई चाहिँ हटाउने चाहिँ एउटा चाहिँ ऊ ल्याएर मेसिन अथवा यन्त्र ल्याएर चाहिँ त्यसलाई चुना हटाउने चाहिँ प्रयत्न गर्नेछौँ भनेर चाहिँ हाम्रो मुख्य प्रतिबद्धता यही छ। र हामीले गाउँ गाउँमा गएर चाहिँ सबैसँग चाहिँ भोट मागिरहेछौँ, जनता चाहिँ उत्साहित हुनुहुन्छ, हामीले चाहिँ तपाईँहरूलाई भोट दिन्छौँ जिताउँछौँ भनेर चाहिँ जनताले चाहिँ आश्वस्त पार्नु भएको छ हामीलाई।
नारायणजी, यो भनिदिनुहोस्, तपाईँहरू चुनाव प्रचार प्रसारमा हिँडिरहनु भएको छ, कतिजनाको टोली बनाएर हिँड्नु भएको छ अथवा छुट्टा छुट्टै हिँड्नु भएको छ कि अथवा सबै उम्मेदवारहरू एकै भएर सबै एकै ठाउँबाट हिँड्नु भएको छ?
हामी अब गाउँमा चाहिँ अब छरिएको गाउँमा चाहिँ बाँटेर हिँडेका छौँ। हामी जुन सम्पर्क कार्यालय हिँड्दाखेरि हामी एकैचोटि हिँड्छौँ, एकैचोटि सल्लाह गरेर। फलाना
कतिजनाको सङ्ख्यामा हिँड्नु भएको छ?
हामी 60-70 जनाको चाहिँ टोली छ, महिला पुरुष सबै छौँ।
महिलाहरू पनि हिँड्नु भएको छ? त्यसै गरी के अरू समस्याहरू, तपाईँ उपभोक्ता पनि हुनुहुन्छ, उपभोक्ताको रूपमा भन्नुपर्दा समस्या के देख्नु भएको छ अथवा तुरुन्तै अथवा चाहिँ आउने कार्य समितिले गर्नुपर्ने कामहरू के देख्नु भएको छ, अन्य केही छन् त्यस्ता?
अब हाम्रो अब नयाँ प्यानल भनौँ यो अहिलेको चाहिँ निर्वाचित टोली जो अहिले मैदानमा छ, हाम्रो टोलीले चुनाव जित्यो भने पहिला चाहिँ अब खानेपानीमा चाहिँ शुद्धता, एकदम शुद्धता, पहिलो पानी र जीवनसँग जोडिएको चिज हो, पानी एकदम शुद्धता गराउने, अनि चाहिँ गाउँ गाउँमा चाहिँ पाइपलाइनका लाइन पनि विस्तार गर्ने, सकेसम्म चाहिँ सर्वसुलभ खानेपानी चाहिँ पुर्याउने हाम्रो मुख्य लक्ष्य हो। हामीले चाहिँ म उपभोक्ताको नाताले मैले चाहिँ हाम्रो टोलीलाई पनि त्यही भनिरहेको छु, खानेपानीमा एकदम शुद्धता हुनु पर्यो र खानेपानी चाहिँ जनतालाई चाहिँ घर घरमा चाहिँ प्रशस्त चाहिँ पुर्याउनु पर्यो। त्यही हो हाम्रो चाहिँ उपभोक्ताको माग पनि त्यही हो।
यही पुस 25 गतेदेखि माघ 5 गतेसम्म रिहार मेलामा जाउँ र बृहत सांस्कृतिक कार्यक्रम सहित बगार बाबाको दर्शन गरौँ। विगत वर्षको भन्दा भव्य, सभ्य, शान्त र मनोरञ्जनले भरिपूर्ण रिहार मेला। मेलाका आकर्षणहरू मौतका कुवा, चर्खे पिङ, बाल बालिकाका लागि खेल्ने खेल सामग्री, केन्द्रीय र स्थानीय कलाकारको बेजोड प्रस्तुति, सुन्दर पोखरी सहित बोटिङ, धार्मिक मन्दिरको अवलोकन र गोही हेर्न सकिने, 24 घण्टा मेला अवलोकन गर्न सकिने। आयोजक बगार बाबा धार्मिक विकास समिति, लमही 9 रिहार, दाङ। 2075 साल माघ 1 गते लमहीको सार्वजनिक बगैँचामा ज्योति मगरको आगमन। माघे संक्रान्तिको अवसर पारेर हुन गइरहेको बृहत सांस्कृतिक कार्यक्रममा सपरिवार आउन नभुल्नुहोला। कार्यक्रममा आउने कलाकारहरू ज्योति मगर, विजय पुन,
सबैभन्दा हेर हजुर मान्छे त राम्रा।
सुनिल पुन मगर,
नाम कोरेकै हो रहेछौ काली काली, माया गर्छु भनिसके पक्कै हौली खाली।
कमल नारायणी डान्स ग्रुप,
आँखामा राखे आँखै नानी भन्नु तिमी, यो दिलमा राखे दिलको रानी।
एन्जल सोमाई मगर, Yamaha crew, छमछमी नाच्न र रमाउनका लागि यस कार्यक्रममा आउन नभुल्नुहोला। माघे संक्रान्ति बृहत सांस्कृतिक कार्यक्रम 2075। कार्यक्रम हुने मिति 2075 माघ 1 गते, समय बिहान 11 बजेदेखि। कार्यक्रम हुने स्थान लमही बजारको सार्वजनिक बगैँचा। कार्यक्रम संयोजक अनुप बुढा मगर, मोबाइल नम्बर 9847905580। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082580175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com। ब्रोइलर कुखुरा, चल्ला तथा दाना अन्डा लगायत शुद्ध ताजा फ्रेस मासु चाहिएमा जय किसान फ्रेस हाउस, कोइलाबास रोड, लमही, दाङ। हाम्रा विशेषताहरू: जिउँदो ब्रोइलर थोक मूल्यमा बिक्री वितरण, विवाह पार्टी तथा अन्य शुभ कार्यमा जिउँदो ब्रोइलर तथा फ्रेस मासु होम डेलिभरी फ्रीका साथ उपलब्ध गराइने। ब्रोइलर पाल्न चाहने इच्छुक महानुभावहरूलाई ब्रोइलर चल्ला तथा दाना होम डेलिभरी साथ उपलब्ध गराइन्छ। प्रो प्रदीप शर्मा पुजारी, मोबाइल 9847848403 र 9857840902। जय किसान फ्रेस हाउस, कोइलाबास रोड, लमही, दाङ। Delight Color World and Suppliers, PCO Road, Lamahi, Dang.
हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेक्स कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका bath and sanitary fitting, Hiltec कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 9847877763। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: दसैँ तिहारको उपलक्ष्यमा घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी। सम्पर्क नम्बर 082 540 569, मोबाइल 9857840569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ।
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन, गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20को 19 भएन, धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बोटल 12 ढबहा, रूपन्देही।
फोन 071 422 039।
9857072919।
दर्शकबिन, ओम प्रसाद सुवेदीज्यू जो नेपाल कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, त्यसै गरेर अहिले प्रगतिशील प्यानललाई समर्थन गर्ने भनेर चुनाव प्रचार प्रसारमा आउनुभएको छ। अहिले हामी देउपुर लङ्गडी बिचमा छौँ। कस्तो मान्नु भएको छ माहौल, कस्तो रहेको छ हिजो आजको दिन भनिदिनुहोस् न।
धन्यवाद। सर्वप्रथम म राप्ती दर्पण च्यानललाई धन्यवाद दिन चाहन्छु। र हामीले हिजो पहिलो सुरुमा सुनखोलीबाट हामीले प्रचार प्रसारको सुरुवात गऱ्यौँ। अर्नवा, सुनखोली, शान्तिनगर, अर्नवा, त्यसपछि चैलाई, त्यो बनगाउँ, नारायणपुरसम्म हामीले गऱ्यौँ। उत्साहपूर्वक सहभागिता जनताहरूको नै आफै स्थानीयहरूको उत्साहपूर्वक सहभागिता हामीले देख्यौँ र निश्चित रूपमा हेर्दाखेरि राम्रो माहौल देखिएको छ। आज हामी लङ्गडी, देउपुर, लङ्गडी, त्यसपछि खैरी आइपुगेका छौँ। राम्रो सहभागिता पनि छ, जनताको राम्रो, उपभोक्ताहरूको राम्रो त्यसपछि प्रतिक्रियाहरू पनि छ। तपाईँहरूले जित्नुपर्छ र त्यसपछि गएर हाम्रा मागहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने जनताहरूको माग छ।
किन अब भेटघाट गर्ने क्रममा भोट मात्रै माग्नुभयो अथवा केही गुनासाहरू अथवा चाहिँ केही समस्याहरू पनि सोध्नु भएको छ?
नै, हामी गुनासाहरू पनि सोध्ने गरेका छौँ। गुनासाहरू पनि राख्नु भएको छ। खानेपानीका धाराको महसुलको बारेमा राख्नु भएको छ। त्यसपछि धाराको अब न्यून के अरे तपाईँको जरिमानाको विषयमा कुरा राख्नु भएको छ। त्यसपछि गएर अब धारामा देखिने चुनाको समस्याको बारेमा राख्नु भएको छ, समस्याहरू राख्नु भएको छ। त्यो समस्यालाई हाम्रो नेतृत्वले हल गर्न सक्छ, तसर्थ हामीलाई भोट दिनुहोस् भनेर हामीले भनिराखेका छौँ।
त्यसै गरी अहिले सागरजी, हामीले के सुनेका छौँ भने अब यो भेग अथवा यो ठाउँ नेपाली काङ्ग्रेसका बढी उपभोक्ताहरू अथवा यो ठाउँ नेपाल कम्युनिस्टको भन्ने यस्तो यस्तो नाराहरू के अथवा
नै यो संस्थाको चुनाव हो, यो कुनै पार्टी, एउटा पार्टी हामीले एउटा समर्थन गर्ने कुरा त भइहाल्यो होइन, तर यो संस्थाको चुनाव हो। संस्थामा कर्मठ सक्षम व्यक्तित्व आउनुपर्छ भन्ने मेरो बुझाइ छ। किनभने कर्मठ सक्षम व्यक्तित्व मेरो बुझाइमा के छ भने प्रगतिशील प्यानलमा कर्मठ र सक्षम व्यक्तित्वहरू हुनुहुन्छ भन्ने उद्देश्यका साथ हामी उहाँहरूको प्रचारमा हिँडेको कुरा हो होइन। यो पार्टीगत कुरा अहिले नगर्दा उपयुक्त होला जस्तो मलाई लाग्छ। यो संस्थाको चुनाव हो र उपभोक्ताहरूले निश्चित रूपमा उहाँहरूले आफ्नो अमूल्य मत सक्षम कर्मठ व्यक्तित्वहरूलाई दिनुहुनेछ। त्यो हामीले फेरि के हो भने प्रगतिशील प्यानलमा कर्मठ, योग्य, सक्षम, हिजो बिहान अब अध्यक्षकै कुरा गर्दाखेरि हिजो बिहान जेसिस जस्तो एउटा युवाहरूको सङ्गठन सम्हालेको व्यक्तित्वलाई हामीले अगाडि ल्याएका छौँ। हिजो बिहान सङ्घ संस्थामा बसेर काम गर्नुभएको छ, उहाँलाई ज्ञान छ, धेरै अनुभव पनि छ र उहाँ निष्ठावान व्यक्तित्व, अहिलेसम्म कसैले पनि औँला ठडाउन सकेको छैन उहाँलाई। अहिले उहाँले कहीँ गल्ती गरेको, अहिलेसम्म कमजोरी गरेको जनता कसैले थाहा छ जस्तो मलाई पनि लाग्दैन। उहाँ निष्ठावान व्यक्तित्व हुनुहुन्छ, निष्ठावान व्यक्तित्व हुनुहुन्छ। हामीलाई के लाग्छ भन्दाखेरि भोलि बिहान खानेपानीभित्र कुनै प्रकारका भ्रष्टाचार, कुनै प्रकारका कुरीतिहरू, त्यहाँभित्र रहेका नराम्रा विषयहरूलाई उहाँले त्यसलाई ल्याएर त्यसलाई सही ठाउँमा लग्न सक्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ।
नै हुन त होस् सागरजी, तर अलि अध्यक्ष बन्नको लागि यति लाख खर्च गर्नुपर्ने, यति लाख खर्च गरिरहेको भन्ने यस्ता कुराहरू
छैन, हामीले खर्च गरेका छैनौँ। हामीले अब सामान्यतया पर्चा पम्पलेटमा त खर्च स्वाभाविक रूपमा हुन्छ, त्यो अब प्रचार प्रसारमा स्वाभाविक रूपमा हुन्छ, अब त्यो एउटा पाटो भइहाल्यो होइन। खर्चले नै जित्ने, त्यसपछि गएर अब यहाँ अब अन्य साथीहरूले चुक्की खुवाउने, त्यसपछि गाउँ गाउँमा उ गर्ने भन्ने कुराकानी गर्नुहुन्छ, त्यो हामीले गरेका छैनौँ। हामीले उपभोक्ताहरूलाई स्पष्ट पार्ने हो। हाम्रो प्रगतिशील प्यानल हिजो बिहान यो खानेपानी संस्थामा रहँदा पनि हाम्रो हिजो बिहानको प्रगतिशील प्यानलले जितेको थियो र उहाँ संस्थाको अध्यक्ष हुने बेलामा हामी 50 लाख रुपियाँ त्यो संस्थामा पैसा थियो भने अहिले 2 करोड 71 लाखसम्म पैसा हामीले त्यहाँ बचत गर्न सफल भएका छौँ। त्यस कारणले हाम्रो नेतृत्वले हिजो बिहान पनि राम्रो काम गरेको थियो, आज पनि गर्छ भन्ने हामीले अब उपभोक्ताहरूलाई ध्यानाकर्षण गराउन चाहन्छौँ र उहाँहरूलाई के भन्न चाहन्छौँ भने तपाईँले प्रगतिशील प्यानल डन्डीराम चौधरीले जुन नेतृत्व गर्नुभएको छ त्यो प्यानललाई जिताउनुहोस्। भोलि बिहान कुनै कमजोरी भयो भने औँला ठडाउने हजुरहरूलाई त्यो अधिकार दिँदै त्यसपछि गएर अहिले कुनै पनि हालतमा हामीले यो प्रगतिशील प्यानललाई जिताउन सकेनौँ भने भोलि बिहान खानेपानी भन्ने सामान्य कुरा होइन। किनभने अब हाम्रो घर छेउमा अहिले टोयलेटहरू बनिरहेछन्, टोयलेटको कारणले छेउको नल्की जुन हामीले गाडिरहेछौँ त्योलाई दूषित गर्दैछ। तसर्थ हामीलाई सबैलाई खानेपानीको आवश्यकता छ, खानेपानी शुद्ध हुनुपर्छ। र अहिले धेरै समस्याहरू, चुनाको समस्याहरू पनि लमैमा देखिएको छ, लमै खानेपानीमा देखिएको छ। यसको जियो लाइट प्रविधि एउटा अहिले नेपाल सरकारले त्यो जियो लाइट प्रविधिलाई अहिले यसलाई लागू गर्न खोजिरहेको छ। त्यो एडिपीको ऋणमा अब नेपाल सरकारको सहायतामा त्यो काम गर्न खोजिरहेको छ। त्यसको हामीले त्यसको सक्षमता कति बढ्छ, त्यसले कति काम गर्न सक्छ त, त्यो कुरा बुझेर जियोलाइट प्रवृत्ति पनि हामीले राख्न पर्ने अवस्था देखिएको छ। तसर्थ के हो त भन्दाखेरि हामीले लमै खानेपानीलाई स्वस्थ, यो चुनरहित स्वस्थ हामीले नारा पनि बनाएका छौँ, चुनरहित खानेपानी हाम्रो प्रतिबद्धता भनेर पनि हामीले बनाएका छौँ होइन। त्यस कारणले गर्दाखेरि के हो भने इमान्दारीपूर्वक उपभोक्ताहरूले भोट दिनुहुन्छ, मत दिनुहुन्छ जस्तो मलाई लाग्छ। तसर्थ अहिले अब यसको मूल्याङ्कन गर्ने भन्दा पनि सम्पूर्ण मूल्याङ्कन उपभोक्तामा छोड्दै मैले के भन्न चाहन्छु भने हामीले कर्मठ र सक्षम इमान्दार व्यक्तित्व, मुख्य कुरा कुनै पनि संस्थामा पहिलो कुरा इमान्दारिता हुनुपर्छ। इमान्दारिता भयो भने बल्ल त्यो संस्था अगाडि बढ्न सक्छ। अब यो पनि यहाँ एउटा पाइप किन्दाखेरि 2 रुपियाँ खानुपर्छ भन्ने सोच राख्ने, त्यसपछि यो किन्दा पनि अलिकता खानुपर्छ भन्ने सोच राख्ने भयो भने के हुन्छ भने त्यसले खानेपानीलाई धराशायी बनाउँदै जान्छ। तसर्थ हामीले के हो भनेपछि इमान्दार, पहिलो कुरा इमान्दार, त्यसपछि कर्मठ, काम गर्न सक्ने व्यक्तित्व, त्यो क्षमतावान हामीले रोज्नुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो अध्यक्ष दण्डीराम चौधरी क्षमतावान पनि हुनुहुन्छ, इमान्दार पनि हुनुहुन्छ। तसर्थ हामी के भन्न चाहन्छौँ भने उपभोक्ताज्यूहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले प्रगतिशील प्यानललाई मत दिएर त्यसपछि गएर जिताउनुहोस्। तपाईँहरूका आवश्यकताहरू, तपाईँ पानीमा देखेका समस्याहरू, जुन जुन समस्याहरू तपाईँले अहिले राख्नु भएको छ त्यसको हल गर्न सक्छौँ जस्तो लाग्छ।
त्यसै गरी यो भनिदिनु, सर्वसम्मत तपाईँको कार्यसमिति नबन्नेको कारण, त्यसै गरेर दाङमा त अब अन्य खानेपानीहरूमा त सर्वसम्मत भएर पनि त कार्यसमिति निर्माण भएका छन्।
नाइँ, हामी
जहिले पनि तपाईँहरू चाहिँ जुन बेला पनि जुन संस्थामा पनि तपाईँहरू जहिले पनि पार्टीगत रूपमा चाहिँ यसरी प्यानल उठाएर चाहिँ लड्नुहुन्छ, राम्रो कुरो।
नाइँ, हामीले सर्वसम्मत बनाउने प्रयास गरेकै हो। हामीले अब नेपाली काङ्ग्रेसका साथीहरूसित पनि बस्ने प्रयास गरेकै हौँ, उहाँहरूले अलिकता समय दिन सक्नु भएन। त्यसपछि गएर हामी जनमोर्चासित, यहाँ रहेका स्थानीय पार्टीहरूसित सहकार्य गर्नुपर्छ, सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने। फेरि के हो त भन्दाखेरि नेकपा अहिले यो देशको ठुलो पार्टी हो। ठुलो पार्टीको दायित्व के बन्छ भने सबैलाई मिलाएर लैजानुपर्छ भन्ने ठुलो पार्टीको दायित्व बन्न जान्छ। तसर्थ हामी के हो भनेपछि उहाँहरूलाई हामीले आह्वान गरेकै हो होइन। अब त्यसपछि गएर अब प्रतिस्पर्धी पार्टीहरू बिचको अब स्वाभाविक रूपमा प्रतिस्पर्धा हुने कुरा स्वाभाविक हो जस्तो पनि लाग्छ। उहाँहरूले त्यो समय दिन सक्नु भएन। तसर्थ हामीले आफ्नो प्यानल एउटा उपभोक्ताहरूलाई सुहाउने प्रकारको एउटा प्रगतिशील प्यानल, यसमा हाम्रो पार्टीगत मात्रै हुनुहुन्न उहाँहरू विभिन्न छरिएर समाज सेवामा लाग्नुभएका व्यक्तित्वहरूलाई हामीले अब यो अहिले प्रगतिशील प्यानल बनाएर अगाडि बढ्नुपर्छ र उहाँहरूलाई मत जनताहरूले दिन्छन्, उपभोक्ताहरूले दिन्छन्, जिताउँछन् र भोलि बिहान यो खानेपानीलाई सुन्दर एउटा नमुनायोग्य खानेपानीको रूपमा हामीले विकास गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामीले नयाँ प्यानल ल्याएको।
सागरजी, देउखुरी उद्योग वाणिज्य सङ्घको निर्वाचनमा पनि तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो, अब नेपाली काङ्ग्रेस त्यसै गरी जनमोर्चा, अब यसरी पनि तपाईँको हार भयो त्यति बेला पनि होइन, फेरि पनि त्यस्तै हुन्छ अथवा त्यतिखेर त्यस्तो किन भयो? र अहिले
दाइ, यो एउटा कुरा के हो भने कतिपय चुनाव भन्ने प्राविधिक कुराहरू पनि हो र एउटा के हो भनेपछि यहाँ कस्तो एउटा उद्योग वाणिज्य सङ्घमा कस्तो प्रचलन भयो भनेपछि व्यापारी भन्दा पनि त्यसपछि गएर पैसा कति हाल्न सकिन्छ, पैसा हालेर आफ्नो व्यापारीहरू बनाउने जुन परिपाटी बन्यो त्यसको कारणले हार भएको हो। हाम्रो त एक प्रकारले जितै हो भन्छौँ हामी, किनभने हामीलाई व्यापारीहरूले मत दिएका छन्। अब गैर व्यापारीहरूलाई ल्याएर त्यसपछि रातारात पैसा हालेर लाखौँ रुपियाँ खर्च गरेर त्यसपछि गएर व्यापारीहरू जुन प्रकारले बनाइन्छ,
तपाईँहरूले पनि खबरदारी गर्न सक्ने सम्भावना भएन।
यस्ता प्रकारका गतिविधिहरू हामीले गर्न हुन्न। यो व्यापारीहरूको संस्था उद्योग वाणिज्य सङ्घ व्यापारीहरूले मात्र त्यसमा मत दिनुपर्छ। अझ उस्तै पर्ने हो भने पान नम्बर भएका व्यक्तिहरूलाई जो राज्यलाई राजस्व तिर्छ त्यस्ता व्यक्तिहरूलाई मात्रै भोट हाल्न दिनुपर्छ जस्तो मलाई लाग्छ। अब कतिपय सन्दर्भ के हो भने खुद्रा खाद्री गर्ने सामान्य व्यापारीहरू पनि छन्, उनीहरू व्यापारीहरूलाई पनि यो अब उहाँहरूको पान नम्बर लिन नसक्ने त्यस्ता व्यक्तित्व पनि हुनुहोला। उहाँहरूको निम्ति पनि के हो भने उहाँहरूलाई दिने कुरा ठिकै हो, जसको व्यवसाय छ, जसले व्यवसाय गर्छ त्यसलाई मात्रै हामीले दिनुपर्छ भन्ने हो। तर यहाँ के हो भने व्यवसायभन्दा पनि अब त्यसपछि गाउँ गाउँबाट सल्यानसम्मका व्यक्तिहरू, त्यसपछि गएर अब
खानेपानी पनि यस्तै हुन्छ अथवा के हुन्छ?
यो खानेपानीमा यस्तो हुँदैन, यो उपभोक्ताहरूको यो उपभोक्ता विशुद्ध उपभोक्ताहरूको हो। किन भन्दाखेरि उहाँको घर छ, आफै धारा जोड्नु भएको छ होइन। त्यस कारणले हामीले फेरि के हो भने यो खानेपानीमा के छ भन्दा निर्वाचनमा आचार संहिताहरू छन्, जसको घरमा पानीको धारा छ त्यसपछि गएर जसले महसुल ती बुझाइरहेछ नियमित रूपमा उसले मात्रै भोट हाल्न पाउँछ। त्यस कारणले यसमा हुँदैन। अब यो कसैले फेरि यसमा पनि त्यही हिजो बिहान उद्योग वाणिज्य सङ्घ जस्तो हुन्छ भनेर सोच राख्नु भएको छ नि, उहाँको गलत धारणा हो। किनभने अहिलेको उपभोक्ताहरू आम गरिबहरू, आम तल्लो वर्गमा पनि अहिले धाराहरू छन्। तल्लो वर्गले कसलाई मन पराउँछ त्यो हेर्न बाँकी छ। हामीले के बुझेका छौँ भने प्रगतिशील प्यानललाई मन पराउँछ र हामीले जित्छौँ भन्ने हाम्रो धारणा छ।
अन्तमा यो भनिदिनु सागरजी, अब जुन प्यानलले जिते पनि नयाँ कार्य समितिले भविष्यमा कुन कुन सङ्घ संस्थाहरूसित अथवा समाजसित अथवा कुन कुन निकायसित विशेष सम्बन्ध राखेर अगाडि बढ्दा यो खानेपानी संस्था नमुना?
एउटा कुरा त के हो भने हाम्रा समस्याहरू, खानेपानीको समस्याहरू धेरै छ जस्तो लाग्छ। किनभने बस्ती विकास भइरहेछ, बस्ती विकास अनुसारको हामीले धाराहरू पुरा हुन सक्छौँ कि सक्दैनौँ, यो योजनाले हामीले नयाँ योजनाहरू ल्याउनु पर्ने आवश्यकता छ। र अहिले के हो भने नेपाल कम्युनिस्ट पार्टीको सरकार पनि छ, खानेपानी मन्त्रालय हामीसित पनि छ र हामीले सरकारसित कोअर्डिनेसन गरेर त्यसपछि गएर उनीहरू सहकार्य गरेर एउटा योजनाहरू, ठुला योजनाहरू हामी ल्याउन सक्छौँ भन्ने त्यो आँट हामीसित छ। तसर्थ के हो भने अहिले यसलाई दीर्घकालीन रूपमा हामीले सोच्न सकेनौँ भने अहिले त हामीले 24 घन्टा धारा पानी पिइरहेको थियौँ। योभन्दा 6-7 वर्षको पहिलाको हालत कस्तो थियो, 1 घन्टा 2 घन्टा पनि पानी नआउने पर्ने स्थिति थियो। भोलि आएर यो धारा वृद्धि हुँदै गयो भने हामीले यो योजनाले मात्र थेग्न सक्छौँ जस्तो मलाई लाग्दैन। तसर्थ हामीले नयाँ योजना 50 वर्षको लागि हामीले नयाँ योजनाहरू ल्याउनु पर्ने आवश्यकता हुन्छ। तसर्थ के हो भने हामीमा त्यस्तो योग्य व्यक्तित्वहरू हुनुहुन्छ, सरकारसितको एक प्रकारको सहकार्यमा त्यसपछि हामी के गर्न सक्छौँ भनेपछि हामीले नयाँ योजनाहरू ल्याउन सक्छौँ। त्यो क्षमता हामी यो प्रगतिशील प्यानलले राख्छ, मलाई त्यस्तो लाग्छ। हामीले त्यो गर्न सकेनौँ भने फेरि के हुन्छ भने यो 24 घन्टा आउने धारा भोलि आएर धारा, अब तपाईँको धाराको वृद्धि हुँदैछ, तपाईँको हिजो बिहान 1500 धारा, 900 धारा, त्यसपछि 1500 धारा, 2500 हुँदै अहिले 3500 को हाराहारीमा पुगिसकेको छ। यो गर्दा गर्दा के हो 4500, 5000, 6000, किनभने जनसङ्ख्या बढ्दो छ, नयाँ योजनाहरूको आवश्यकता पनि छ, नयाँ योजना ल्याउनु छ। अब चुनाको समस्या छ, चुनाको समस्यालाई पनि हल गर्न अहिले त पानीको हामीले 6-6 महिनामा, म योभन्दा पहिलाको कार्यका त्यो समितिमा हुने बेला म सल्लाहकारको रूपमा थिएँ र त्यहाँ हामीले पानीलाई पिउन योग्य छ कि छैन भनेर हामीले ल्याब टेस्ट गरिरहेछौँ र उहाँहरूले एकदम खानेपानी विभागमा ल्याब टेस्ट गर्दाखेरि एकदम खान पिउन योग्य पानी नै छ, त्यसपछि सफा पानी नै छ होइन। तसर्थ के हो भने चाहिँ भोलि बिहान यो चुनाले के गर्न सक्छ भने हाम्रा पाइप लाइनहरू जाम गरिदिन सक्छ। त्यो जाम गरिदियो भने भोलि बिहान ठुलो नोक्सानी हामीलाई हुन्छ। तसर्थ चुनाको कसरी कम गर्न सकिन्छ यो विषयमा फेरि चुनाको यो जियोलाइट प्रविधि पनि सस्तो छैन, 4, 4.5 करोड, 5 करोडभन्दा तलको छैन। सरकारसित हामीले कनेक्सन गरेनौँ, सरकारसित हामीले त्यो सहकार्य गर्न सकेनौँ, सरकारसित मद्दत पुर्याउन सकेनौँ भने यो कार्यक्रम पनि हामी लागू गर्न सक्दैनौँ। तसर्थ हाम्रो मूल्याङ्कन के हो भने अहिले हाम्रो सरकार छ, सरकारसित हामीले बढीभन्दा बढी अनुदानमा त्यसपछि गएर यिनी नयाँ प्रविधिहरू भित्राउन सक्छौँ र ल्याउन सक्छौँ भन्ने जुन आँट हामीले गरिरहेछौँ, त्यो आँटका साथ हामी उपभोक्ताहरूलाई ढुक्कका साथ तपाईँहरूले हामीलाई जिताउनुहोस्, हामीले गर्न सक्छौँ भन्ने त्यो आँट हामीले दिइरहेछौँ। तसर्थ के हो भन्दाखेरि अहिले यो प्रगतिशील प्यानलले जितेन भने एउटा दुर्भाग्य हुन्छ। उपभोक्ताज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। तसर्थ के हो भनेपछि हाम्रो प्यानलले जित्नुपर्छ। तपाईँहरूले जिताउनु भयो भने यसलाई हामीले अहिले मात्रै होइन, हामीले दीर्घकालीन योजनाहरू बनाउने, त्यसपछि गएर खानेपानी लगभग 50 वर्षसम्मको लागि 24 घन्टा पानी आउने प्रकारको वातावरण मिलाउने त्यो सोचका साथ अगाडि बढेका छौँ। त्यो सोचका साथ अगाडि बढ्ने हामीले प्रयत्न गरेका छौँ। तसर्थ के हो भने उपभोक्ताज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले मूल्याङ्कन गर्ने बेलामा धेरै सुझबुझ अपनाउनु पर्नेछ। तसर्थ के हो भने प्रगतिशील प्यानलमा कर्मठ इमान्दार व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई जिताउनुहोस्। उहाँहरूले भोलि बिहान 50 वर्षसम्म योजना, नयाँ योजनाहरू ल्याउने र अगाडि बढाउने कुरामा उहाँहरू प्रतिबद्ध रहने कुरा विश्वास दिलाउन म चाहन्छु।
धन्यवाद जानकारी दिनु।
धन्यवाद राप्ती दर्पणलाई मेरा दुई शब्दहरू यहाँले राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकबिन, प्रगतिशील प्यानलका समर्थक त्यसै गरेर उम्मेदवार लगायत विभिन्न व्यक्तिसित कुराकानी गरिरहेका छौँ। यही क्रममा बसन्त शर्मा विक्रान्तजी हाम्रो माझमा हुनुहुन्छ। उहाँ पनि हिजोदेखि आजसम्म यो प्रगतिशील प्यानलका सम्पूर्ण उम्मेदवारलाई विजय गराउने भनेर हिँडिरहनु भएको छ।
सुरु भइसक्यो
के छ सर, हिजो आजको अवस्था, माहौल अथवा गाउँटोलमा जाँदाखेरिको उत्साह उपभोक्ताको कस्तो मान्नुभयो भनिदिनुहोस् न।
माहौल। अब अहिले लमही नगरपालिकाका खानेपानी उपभोक्ताहरूको चुनावमय माहौल छ। उपभोक्ताहरूले लमही खानेपानीलाई स्वच्छ, सफा र सुलभ रूपमा खानका लागि योभन्दा पहिले पनि कम्युनिस्टकै अथवा प्रगतिशीलकै नेतृत्वमा थियो, त्यो त्यहाँ हामी अरूहरूसहित थियौँ। अहिले चाहिँ सबै अब दुईवटा एउटा अहिले हाम्रो पार्टी पनि एकता भएर एकरूपताका साथ अगाडि बढेको हुनाले जनतामा थोरै पहिलेको भन्दा तुलनात्मक रूपमा अहिले धेरै उत्साह छ, निर्वाचनमय चुनावमय बनेको छ।
विक्रान्तजी, यो भनिदिनुहोस्, अब प्रतिबद्धता पत्रहरू पनि अब छपाउनु भएको छ होइन, सबैलाई दिँदै हिँड्नु भएको छ उपभोक्ताहरूलाई, कतिका पुरा गर्न सक्ने प्रतिबद्धताहरू छन् उम्मेदवारहरूका, के छ जस्तो लाग्छ?
होइन, हामीले त्यस्तो ठुलो सपना बाँडेका छैनौँ। त्यहाँ भएका अहिलेसम्म पहल गरेर गर्न नसकिएका कामहरूलाई हामीले राखेका छौँ। त्यसमा एउटा सबभन्दा ठुलो चुनौती रूपमा के छ भने लमाई खानेपानी अहिले दाङ जिल्लामा सबभन्दा राम्रो खानेपानीमा गनिन्छ, तर त्यहाँ चुनाको मात्रा अलिकति बढी भएको हुनाले त्यसलाई चुनाको असर र अथवा चुनाको मात्रालाई घटाउनलाई कुन प्रविधि के गर्न सकिन्छ त्यो पनि हामीले अध्ययन गरिरहेछौँ। सरकारले पनि अहिले विभिन्न ऊहरू मार्फत त्यो सोचिरहेछ चुनालाई कम गर्ने। यो ठुलो चुनौती, सबभन्दा ठुलो चुनौती लमाई खानेपानीको त्यही नै हो। त्यसलाई हामीले न्यूनीकरण गर्नका लागि एउटा पहल गर्ने प्रतिबद्धता जनाएका छौँ। ठुलो सपना।
ठिकै शर्माजी, यो भनिदिनुहोस्, तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टीले मात्रै समर्थन गरिरहेछ यो प्यानल अथवा अन्य पनि केही पार्टीहरूले समर्थन गरेर यो प्यानल अगाडि बढिरहेछ?
खासमा हामी औपचारिक रूपमा हामी मात्रै छौँ, तर जो यहाँ खानेपानीमा अन्य पार्टीहरूबाट उम्मेदवारी दिनुभएको छैन उहाँहरूसँगको हाम्रो छलफलका क्रममा हामीले हाम्रो उम्मेदवार छैन, तपाईँहरूको उम्मेदवार तुलनात्मक रूपमा राम्रो र अनुभवी उम्मेदवार भएको हुनाले हामी तपाईँहरूलाई समर्थन गर्छौँ भनेर औपचारिक त्यस्तो उहाँहरूसँग हाम्रो कुनै एग्रिमेन्ट त भएको छैन, तर उहाँहरूसँगको हाम्रो नियमित छलफलमा हामीलाई नै समर्थन गर्ने गरी उहाँहरूसँग हाम्रो छलफल भइरहेको विषय हो।
त्यसै गरी कुनै पनि सङ्घ संस्था, सामाजिक सङ्घ संस्थामा कस्ता उम्मेदवारहरू अथवा कस्ता व्यक्तित्वहरू गएपछि मात्र त्यो सङ्घ संस्थाको उन्नति विकास होला जस्तो लाग्छ हजुरलाई?
अब यसमा एउटा जे जुन संस्था हो त्यो प्रति प्रतिबद्ध पहिलो कुरा, त्यसपछि अनुभवी पनि दुईटा हैन। अब जनतालाई पानी दिने हो, पानी दिने कुरामा जनतालाई सर्वसुलभ रूपमा कहाँ कहाँ पुगेको छैन त्यसलाई दिने। जस्तो अब यहाँ विविध समस्याहरूमध्ये यो पानी लैजाने पाइप एक लाइनबाट मात्रै हुँदाखेरि दुई लाइन बनाउनु पर्यो भनेका विषयहरू योभन्दा पहिले पुरा नभएका विषयहरू भए। कतिपय सहज ठाउँमा पनि यो झन्झटिलो प्रक्रिया र अलिकति महँगो भएको कारणले गरिब जनताले पाउन नसकेका विषयहरू भए। यिनीहरूलाई हल गर्ने कुरा नै जनताको जे माग छ त्यसलाई हल गर्ने कुरा सबैभन्दा ठुलो प्रतिबद्धता हो जस्तो लाग्छ। अब अनुभवका हिसाबले हामीले सङ्घ संस्थाहरूमा ती अहिले हाम्रा जति उम्मेदवार हुनुहुन्छ, अब अध्यक्षको उम्मेदवार डन्डीराम उहाँ अन्य सङ्घ संस्थाहरूमा पनि योभन्दा पहिले अनुभव सँगालेर आउनुभएको, उपाध्यक्षको उम्मेदवार हुनुहुन्छ उहाँ यही खानेपानी संस्थामा सदस्य भएर काम गरेको, त्यसपछि अन्य एकजना बासु हुनुहुन्छ उहाँ पनि त्यही खानेपानीमै उ गरेर काम गरेर 3 वर्ष कार्यकाल उहाँहरूले पुरा गर्नुभएको छ। अनुभवका हिसाबले पनि जनताप्रति प्रतिबद्ध र उत्तरदायित्वका हिसाबले पनि अब हाम्रो अभिभारा अलि बढी छ र जनताले पनि हामीलाई नै विश्वास गर्नुभएको छ। मतका हिसाबले कम्युनिस्ट मत यहाँ बढी छ, त्यसलाई जोगाउन सक्ने या नसक्ने हाम्रो ठुलो चुनौतीको विषय हो। अब मतका हिसाबले र उम्मेदवारका हिसाबले, उम्मेदवारको क्षमताका हिसाबले हामी अब्बल छौँ। जनतासँग हामी जाने, जनतासँगको नाता सम्बन्धका हिसाबले पनि अब्बल छौँ र यो संस्थामा अनुभवी हाम्रो उम्मेदवारहरू, सङ्घ संस्था चलाउनलाई अनुभवी र योग्य उम्मेदवारहरू हामीले दिएको कारणले पनि हाम्रो जित अरूको भन्दा जितको आधार बलियो छ।
त्यसै गरी अब रातारात अब विपक्षीहरूले भोट तपाईँको किनिदिने, पैसा प्रलोभनमा तपाईँको चाहिँ लागेर उपभोक्ताहरूले अन्यत्र भोट हाल्ने यस्तो सम्भावना, यस्ता नराम्रा प्रवृत्तिहरू पनि हाम्रो समाजमा यथावत नै छ होइन, त्यो सम्भावना के रहन्छ?
अब यो निर्वाचनलाई हेर्ने उसमा अलिकति अब जनताले हेर्ने कुरा र निर्वाचनमा सहभागीहरूले यसलाई अवलम्बन गर्ने सवालमा विविध रूप विविध प्रक्रियाहरू छन्। खासमा जनतालाई प्रभावित पार्ने र मत लिने कुरालाई मात्र केन्द्र बनाएर प्रभावित पार्ने प्रवृत्तिले पनि थोरै घर नगरे अथवा त्यो अघि तपाईँले राखे जसरी नभएको भनेर छँदै छैन भन्न हामीले मिल्दैन, किनभने त्यो छ। तर अघिल्ला चुनावहरू र यो चुनावमा फरक के छ भने हामीले हाम्रो उम्मेदवारको कुरा र जनतालाई दिने प्रभाव पार्न सक्ने, अन्यबाट प्रभाव पार्न सक्ने कुरालाई हामीले जनतालाई, उपभोक्तालाई सचेत गराएको हुनाले हैन, यसपालिको चाहिँ त्यस्तो प्रभावित मतभन्दा प्रतिबद्ध मत नै अलि बढी छ। जहाँ जहाँ प्रभाव पार्न सक्ने हो
प्रभाव पार्न सक्ने इलाकाहरूलाई हामीले प्रतिबद्ध बनाइसकेको हुनाले प्रभावित मत अहिले त्यसरी तलमाथि हुने धेरै सम्भावना कम छ।